मर्निङ साथीहरू, फेरि के हो, मेरो त खालि बिहान सुरुवातै किचनबाटै सुरु हुन्छ। एउटा हातले समात्नु, एउटा हातले गर्नु गाह्रो हुँदो रहेछ नि। भिन्डी काट्दैछु, यहाँ मुन्टा रेडी गर्दैछु, यहाँ पानी तताउनु, यो खानाको चलेको, दाल त्यहाँ हुँदैछ, गर्दैछु काम। के छ, सब्जी काट्दैछु, सब्जी भिन्डी। मेरो सुरुवातै बिहान हतार हुन्छ, के गर्नु साथीहरू। छुट्टी भए पनि उयो मेरो त एकै मास बुढो हतार हुन्छ, बुढोकै लागि पनि गर्नुपर्छ, के गर्नु। म चाहिँ यसरी काट्छु भिन्डी, अनि यसरी चिरेर यसरी, कोही त मसिनो मसिनो काट्छ, त्यसरी पनि काट्छु। म चाहिँ यसरी काट्नु मन लाग्यो र साथीहरू, मैले बोलेको सुनेको छ कि छैन? के गर्नु, दुःख सुख गरेर भिडियो बनाइरहेछु। हेरिदिनु होला, सहयोग गरिदिनु होला, सपोर्ट गरिदिनु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला। के गर्नु, हामी त सानो तिनो नयाँ भर्खरको कोसिस गरेको, के भन्छ, स्ट्रगल हो कि के भन्छ हो, त्यही हो। के गर्नु, इङ्ग्लिस बोल्न नि आएन, पढिएन पनि धेरै। त्यो मलाई इङ्ग्लिस फरर पढ्न आएको, म त ट्राभलिङ भ्लगर बन्न मन लागेको आफूलाई त। धेरै जस्तो म ट्राभलिङ भ्लगर हेर्छु, भ्लगहरू हेर्छु क्या, साह्रो मनपर्छ मलाई। आफूलाई पनि त्यस्तै बोल्न आएन, केही बोल्न आएन। इङ्ग्लिस बोल्न आएको भए पनि काम दिन्थ्यो क्या, त्यो पनि आएन, के गर्नु। सिक्दा त हुन्थ्यो होला। त पाक्दैछ। एक यता भिन्डीको सब्जी बन्दैछ, भिन्डी आलु। अनि यहाँ चाहिँ सानो टमाटरको यहाँ गुन्द्रुक भटमासको अचार बनाउनलाई पाक्दैछ। लु साथीहरू, दिनभरि पनि कहीँ गइनँ, आज त मेरो सुतेरै दिन गयो। अस्ति हस्पिटल बसेको, निन्द्रा नपुगेको हो। हुन कति 3, 4 दिन 5 दिन हुन लाग्यो होला हौ। तैपनि खै निन्द्रै मात्र लाग्छ दिउँसो, के भएको, कत्रो निन्द्रा नपुगेको त। हुन हस्पिटलमा 2 रात 3 दिन दिउँसो पनि, तिनवटा दिउँसो दुईवटा रात झपक्कै हुन नपाएको। हुन त 1 घन्टा एक रात त सुतेँ, 1-1.5 घन्टा, त्यही पनि राम्ररी सुत्न पाइएन नि त। अर्को रात, अब अर्को रात त डल्लै सुतिनँ। अहिलेसम्म खै छोड्दैन, निन्द्रा लाग्छ। 7 रात खेदाउँछ एक रातले भन्थ्यो, होला कि क्या हो। दिनभरि पनि खै के गर्नु, के देखाउनु, कहीँ पनि गइँदैन, सुतेको सुते, सुत्यो उठ्यो, यताउति गऱ्यो, घर सफा गऱ्यो, बेलुका भइहाल्यो। अनि बेलुकाको यहाँ अब यहाँ के तयारी गर्दैछु।
लागि पैसा कमाउनुपर्छ इन्डिया सिक्किम। अनि चोरले आएर यो चप्पल किन लगाएर, यो चप्पल नलाउनु नि, मैले धोएर राखिदिएको, फोहोर हुन्छ भनेर धोएर राखिदिएको। त्यो गरेर ढिलै उठेको।
बेलुका यहाँ रोटी बनाइदिउँ भनेर पिठो मुछेर ठिक्क पारेको छु। पिठो मुछ्छु, मुछेर अनि यहाँ न्युटेलाको सब्जी बनाइदिनु पऱ्यो। छोरा र बुढो, म त खाँदिनँ बेलुका, बिहान भात खाएपछि म बेलुका खान्न, अब बाउ छोरोलाई बनाइदिन्छु। अनि सब्जी बनाउँदैछु। अब यसले करायो भने सुनिँदैन। न्युटेला भुट्दैछु। एउटा हातले समात्दै एउटा हातले काम गर्नु। यहाँ फोहोर कति छ हौ, धुन भ्याएको छैन। काम सक्छु, अहिले सब्जी पकाउँछु, त्यसमा हाल्छु अनि रोटी बनाउँछु। के गर्नु, बिहानै बेलुका यही पकाएकै घरकै काम मात्रै गऱ्यो, के गर्नु, गर्ने भयो। न्युटेलाको सब्जी पनि बनाएँ, हटकेसमा राखिदिन्छु अनि भरे तातै रहन्छ। रोटी बन्दैछ, रोटी यहाँ बेलेको छु। यति एउटा रोटी बनाउनु पर्ने, बाबु छोरोले रोटी खान्छन्। मजाले फुल्यो रोटी।
तो भाई रास्ता देखो कितना ज्यादा प्यारा है, मस्त।
गुड मर्निङ साथीहरू। मेरो भिडियो त नि 3 दिन 4 दिन लगाएर बनाएको छु कन्टिन्यू गरेर। अब मेरो खानाकै मात्र हुने गऱ्यो भिडियो, के गर्नु, कहीँ जान पाउँदिनँ। आज त बिहानै नानीलाई विराटनगर पुऱ्यायो वरि आएको, अहिले कति भयो, 8 बज्न आँट्यो होला नि। अब खाना बनाउँदैछु। आज यो के भन्छ सब्जी, यसको सब्जी ग्रेभी बनाउनु पऱ्यो। अनि यो कोपी र भेन्डी मिसाएर बनाउनु पऱ्यो। यहाँ आलु बोइल गरिरहेको छु। यहाँ चिया खानु लागेको गाइस, चिया खाना बसाले, अब त्यहाँ सब्जी बनाउँछु। पकाउन त यत्रो पकाउँछ तर खाएको देखाउँदैन भन्नुहुन्छ होला। के गर्नु, बनाउँछु बनाउँछु कि अन्त खाने बेला बिर्सिहाल्दो रहेछु, खाइसकेपछि सम्झिन्छु। के गर्नु, अब यो मुकबाङ जस्तो भिडियो मबाट हुँदैन, भइहाल्यो भने कोसिस गर्नेछु कुनै दिन। यो के गर्नु, अब म त के गर्नु, कहीँ जान पाउँदैन, यही खाना बनाएकै मात्रै। अब दिक्क लाग्छ होला हौ हेर्नलाई पनि, तर के गर्नु, हामी घरेलु घराइसी महिलाको कामै यही हो, बिहानै बेलुकै खाना पकायो, गरौँ घरको काम। परमेश्वरी देखाउँछु। आयो एकछिन बस्दै चिया खाँदै बनाउँदैछु खाना पनि। चिया खाना पनि मजाले बसेर पाइँदैन। नखाउने साथी हो चिया खान मन लाग्छ। यो मेरो अगाडिको क्यामेरा फोहोर छ कि क्या हो क्या धनीले भर्खर लु हो नखाउँ भन्छु कि चिया खानु मन लागिहाल्छ। कहिले पत्ली हुनु, यो पातली हुने सपना सपनै भयो त ज्यान। हवस्, के गर्नु, मेन्टेन त गर्नु पर्यो, त्यो पनि गरेकै त हो। अस्ति म कति 75, 75 केजी थिएँ यो माघभन्दा अगाडि। अब माघमा मैले यो स्वस्थानीको व्रत लिएँ, त्यसमा धेरै घटेँ, धेरै नै घटेँ, म केही खाँदिनँ नि त। अनि अहिले 65 छु। मतलब भएन, त्यतिखेर त म व्रतको बेलामा त 62 टु 62 पुगेको जस्तोसम्म पुगेको थिएँ, 3 किलो बढेछु। के गर्नु, यो 3 किलो मासु कहाँबाट लाग्ने? होइन, बेलुका त खाना त त्यस्तो मुख बाजिँदैन, चुपुर चुपुर खाइन्छ, के गर्नु। एक टाइम खाना खान्छु, त्यही पनि यस्तो छ। अनि 75, 10 किलो घटेछ, 15 किलो थियो, 10 किलो घटेछ नि। त्यही पनि 10 किलो त कहाँको घटेछ हौ? यो कानभित्र बोसो कति लुकेर बसेको रहेछ त हौ। अझै कति छ, निचोऱ्यो भने कति निस्किनु निस्किनु। चिया भन्ने कुरा के हो यो? नखाउँ भने तल तल लाग्ने।
खाउँ भने मोटाउने पिरो हो। मेरो तेल तातो छ एकैछिन है। म चाहिँ यो सब्जीलाई यसरी फ्राई गर्छु पहिला, अनि मात्रै बनाउँछु। फ्राई गरेर पहिला बोइल गर्छु हल्का, पानी मनतातो पानी, तातो पानीमा बोइल गर्छु अलिकति हल्का, अनि फ्राई गर्छु। त्यसपछि मजाले ग्रेभी लाएर बनाउने। लु, मेरो यो सब्जीको ग्रेभीमा झोल लगाएको मिठो हुन्छ नि त, छिटेको रेडी भयो। यता भिन्डी, कोपी अलिकति थियो, मिसाएर रेडी गर्दैछु।
ल साथी हो, अरू के के बनाउँछु भन्छु कि होइन, मलाई मात्रै यस्तो हुन्छ कि अरूलाई पनि हुन्छ? सन्चै मात्र होइन, कति सन्चो छैन पनि भन्न पनि फेरि के गर्ने, एकदम यस्तो चिलाएको जस्तो भयो मेरो आएर। सन्चो दल्दैपछि पोलेको थियो, अहिले आनन्द हुन्छ सन्चो लाउँदा चिलाएको ठाउँमा। अब भ्लग बनाऊ भने खै कता के गर्नु, आफूलाई सन्चो छैन भन्न पनि लाजै मर्छ, जतिखेर पनि सन्चो छैन के गर्नु, त्यस्तै हुन्छ। आज पनि बिहानै नानी अस्ति आएकी थियो, फेरि विराटनगर होस्टेलबाट आएकी थिए, अनि बिहानै आज पुऱ्याइदिएको हतार हतार खाना। होइन, मेरो त कुकिङ भ्लग मात्रै भयो, पकाएको मात्रै हालेको छु। पकाउनु पनि अब यो हाल्नु, यो हाल्नु, यो हाल्नु, पालो पालो हालेर हाल्दै खिच्दै पकाउँदै गर्न पाए पो। अब एउटा हातले यसरी चलायो, एउटा हातले खिच्यो, नमिल्ने रहेछ हौ, के गर्नु। अब यो टाउकोमा यसरी टाँसेर, मोबाइल टाँसेर बनाऊ भने पनि भएन। के चाहिँ गर्नु, कसरी चाहिँ गर्नु, यो मोबाइललाई कहाँ अड्काउनु, त्यो चिम्नीमा ट्याप्प टेपले टाँसेर गर्नु कि घरिघरि पनि लाग्छ, फेरि धुवाले सबै जाला भन्ने। उफ, के हो के हो, त्यस्तो केही हालेको छैन साथी हो, पकाएकै मात्र हालेको छु। खाने भनिहालेँ त, पकाएँ खाने बेलामा बिर्सिन्छु फेरि खिच्न कि, अन्त दिन हतार हुन्छ कि घरमा अरूलाई दियो, अनि आफै के काम हतार गऱ्यो, आफू पनि खायो, मोबाइलतिर आउँछ, बिर्स्यो। आज चाहिँ खाएको हाल्छु भन्ने त पकाएँ, लु भुस्सै बिर्सेँ, के गर्नु, हाँस पनि उठ्छ यस्तोले। अनि कसरी मुकबाङ भिडियो कसरी बनाउनु, खै बनाउने भन्ने सोच छ, एक दिन त हाल्छु म, बनाउँछु, तर कहिले हाल्छु खै। ओ अब के गर्नु साथी हो, हाँस पनि उठ्छ, बनाउँछु भनौँ। अब हिँड्ने बेलामा यसो कता कता निस्क्यो, खिचौँ भने मोबाइल ड्रमा हाल्यो, हिँड्यो, बिर्स्यो। होइन, गर्छु नै भनेर दिमागमा आउँछ, खै यो कामले कति बिर्सेको बिर्सेको, के गर्नु, कोसिस गर्छु, अब कोसिस गर्दै पनि छु। पकाएकै मात्र भयो, झर्को नलागे पनि हेरिदिनु ल। अब भर्सकै हेरौँ, अब पकाएर खाएको पनि हाल्छु, सबै कुरा हाल्छु। नानीहरू आएको थिए, गयो, बिजी हुन्छ फेरि केटाकेटी घरमा बेलामा, घरि के भन्छन् घरि के भन्छन् है। अनि फेरि आफू यताउति गर्दा गर्दा गरिन्छ, एकछिन लड्यो, त्यत्तिकै टाइम जान्छ। अहिले पनि 1 बज्न लागि 1:30 बजिसक्यो। अनि आएँ, हतार खाना बनाएँ। यसो बनाउने बेलामा, खाना बनाउने बेलामा अलिकति यसो खिचेको थिएँ, छैन। खाने बेलामा चाहिँ गर्छु, खिच्छु, आज खाँदै गर्छु भनेको त्यो पनि बिर्सेँ। लुगा अलिअलि यसो त्यो धोएँ। आज छिटै उठेको थिएँ, 4, 4:30 बजे, नानीलाई 5 बजे पुऱ्याइदिएको विराटनगर। निन्द्रा नपुगेर यसो ढल्केँ, बिर्सी पो रहेछ नि हतार हतार। लु अब इन्ड गर्छु भनेर मैले यो भिडियो 2-3 दिनदेखि खिचेको है। ल लगालगी गर्न पनि पाइनँ। खोइ मेलै पाउँदिनँ कि के हो मैले मात्रै, अरूले कति मजाले डेली भ्लग हाल्छन्, डेलीको खिचेर हाल्छन्। म त खोइ के हो, पारै ल्याउन सक्दिनँ, जान्दै जान्दिनँ के हो। बिस्तारै बिस्तारै सिक्दै जान्छु। अब यसरी नै सपोर्ट गरिदिनु होला भन्दै लाइक, सेयर, सब्सक्राइबहरू गरिदिनु। अनि अब के हो कसो हो बिस्तारै, अब एकैचोटि जानिँदैन, बिस्तारै बिस्तारै गर्ने कोसिस गर्छु। धेरै के बोल्नु, धेरै बोल्यो भने फेरि झर्को लाग्छ होला हजुरहरूलाई सुन्न, त्यही भएर यति नै टुङ्ग्याउँछु ल।